थरोट मगरात संयुक्त रूपमा रहेको प्रदेशमा सञ्चालन गर्दै गर्दै हामी आइपुगेका छौँ। बर्दियाको राजापुरदेखि बर्दियाका विभिन्न ठाउँहरू बाँके, दाङ, कपिलवस्तु भएर आज रूपन्देहीमा हामी आइपुगेका छौँ। र यहाँ जुन उत्साहका साथमा यहाँहरूको सहभागिता देखियो, त्यसले निश्चय नै मर्निङ सोज the day भने जस्तो, बिहानीले दिनको संकेत गर्छ भने जस्तो अनुभूति भएको छ मलाई। धेरै कुरा पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ, अझ महत्त्वपूर्ण कुराहरू प्रमुख अतिथिज्यूले बोल्न बाँकी छ। त्यसो भएको हुनाले मैले केही हल्का फुल्का कुराहरू राखेर यहाँहरूसँग बिदा हुनेछु। प्रश्न ठुलो पार्टी आकारले ठुलो पार्टी हो कि सानो पार्टी हो भन्ने महत्त्वपूर्ण होइन। प्रश्न के चाहिँ महत्त्वपूर्ण हो भने सही को छ गलत को छ, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। हाम्रो दाबी, हाम्रो तर्क, हाम्रो विश्वास के हो भने जनता समाजवादी पार्टी अहिले नेपालको राजनीति जुन ठाउँमा उभिएको छ त्यहाँबाट यसलाई अग्रगामी दिशा दिन, अगाडितर्फ लिएर जान, नेपाली जनतालाई न्याय समानता दिन, शान्ति समृद्धि दिन, सुशासन समाजवाद दिन सही विचार, हाम्रो विचार, हाम्रो यो दाबी छ। कसैलाई यदि यो विचार गलत लाग्छ भने हामी बहस गर्न तयार छौँ। बडा हार्दिक ढङ्गले, बडा खुलस्त ढङ्गले हामी बहस गर्न तयार छौँ। खुला बहसको आह्वान नै गरिराखेका छौँ हामी। तर स्थिति यस्तो छ कि ठुला भनिएका पुराना पार्टीहरू अब विचारको बहसमा छैनन्। उनीहरू त भ्रष्टाचारबाट, कमिसनबाट सम्पत्ति आर्जन गर्ने दौडमा पो छन्। त्यसो भएको हुनाले यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो यो ठाउँमा नेकपा एमालेको दादागिरी चाहिँ चलिरहेछ भनेर। पक्कै पनि हो मित्रहरू, नेकपा एमालेसँग के नै बाँकी रह्यो त? अब विचार छैन, विचारमा स्खलित भइसक्यो, व्यवहार विकृत भइसक्यो, अब बाँकी नै त्यही दादागिरी मात्रै छ। त्यो दादागिरी नगरेर के गर्नु? दादागिरी दुई चार दिन चल्छ, सकिन्छ। एउटा सानो दादागिरीसँग सम्बन्धित कथा सुनाउँछु म यहाँलाई। बल भनेको, तागत भनेको, शक्ति भनेको चाहिँ विचारमा आउँछ, राजनीतिमा आउँछ, दादागिरीमा होइन, शारीरिक बलमा होइन, सङ्गठनको आकारको बलमा होइन। एउटा ऐतिहासिक घटना, शहीद गङ्गालाल जतिखेर त्रिचन्द्र क्याम्पसमा आइएससी पढ्दै हुनुहुन्थ्यो, सानै हुनुहुन्थ्यो तर तीक्ष्ण बुद्धिका हुनुहुन्थ्यो। एक दिन कलेज छुट्टी भएर घरतिर फिर्दै हुनुहुँदो रहेछ। बाटोमा हिराकाजीसँग भेट भयो। हिराकाजी त्यो टोलका दादा थिए, काजी मरिसमानका छोरा थिए। हैन, राणा शासनको बेला नौसिन्दाको त निकै ठुलो हैन हकडक चल्थ्यो, दादागिरी चल्थ्यो। काजीकै छोरा भएपछि त कुरिसकियो। अब हिराकाजीले गङ्गालाललाई चाहिँ कुट्न झम्टिए। गङ्गालाल त्यो बेलासम्म प्रजा परिषदको सदस्य भइसकेका रहेछ, राजनीतिको सम्पर्कमा आइसकेका रहेछ। तीक्ष्ण बुद्धिका, परिवर्तनका वाहक विचार अङ्गीकार गरिसकेका, आत्मसात गरिसकेका गङ्गालालले पख्नुहोस् हिराकाजी दाइ, मलाई तपाईँले जतिखेर कुटे नि हुन्छ म भाग्दिनँ, तपाईंभन्दा म सानो छु, कमजोर छु, मलाई जतिखेर कुटे नि हुन्छ, तर मेरो दुईटा कुरा सुन्नुहोस् अनि कुट्नुहोस्। अनि गङ्गालालले के भन्नुभएछ भने, हिराकाजी दाइ, आफूभन्दा कमजोरलाई कुट्नु दबाउनु बहादुरी होइन। तपाईँभन्दा म कमजोर छु, मलाई घरैमा आएर कुटे नि हुन्छ, मलाई बाटोमा कुटे नि हुन्छ, कलेजमा आएर कुटे नि हुन्छ, म तपाईँसँग लड्नै सक्दिनँ, मैले हातै फर्काउँदिनँ तपाईँले। तर दुईटा कुरा म यहाँलाई चाहिँ गर्छु, त्यसपछि कुट्नु होला। त्यो दुईटा कुरा के हो भने, तपाईँले मलाई त कुट्नुहुन्छ, तर राणाको छोरा, शासकको छोरा, राणाको छोरा राणाजीलाई तपाईँकै अगाडि तपाईँको चेलीबेटीलाई हातपात गर्यो भने तपाईँ के गर्न सक्नुहुन्छ? केही गर्ने उपाय छ तपाईँसँग? अब हिराकाजी पनि अलिकति विचार रहेछ दिमागमा, सोचमा, यसो सोचे अब केही गर्न सकिँदैन, राणाका छोराहरूलाई त के भन्दाखेरि छुयो कि सिद्धिन्छ कुरो। पख त्यसो भए म तेरो प्रश्नको जवाब भोलि बिहान लिएर आउँछु। त्यो दिन गङ्गालालको ज्यान जोगियो, गङ्गालाल कुटाइबाट बचे। गङ्गालाल घर गए। रातभरि हिराकाजीलाई चाहिँ नि निन्द्रा लागेन। वास्तवमा के गर्ने होला, राणाहरूले आफ्नै अगाडि आफ्नो चेलीबेटीलाई हातपात गरे भने के गर्ने होला त? हिराकाजीले आफूलाई अत्यन्त कमजोर महसुस गरे, केही पनि गर्न सकेन। रातभरि निन्द्रा लागेन उनलाई। अनि बिहानै उठेर दौडिएर गए गङ्गालाल, ए गङ्गालाल, ए गङ्गालाल, मलाई त के गर्ने के गर्ने उपाय नै आएन, भन त ल के गर्ने हो? दाई, राणाहरूलाई अहिले हामीले एक्लैले केही नै गर्न सकिन्न, किनभने हामीभन्दा उनीहरू बलिया छन्, राज्य उनीहरूको हातमा छ। त्यसो भएर हामीले राजनीतिक रूपले सङ्गठित हुनपर्छ। राजनीतिक रूपले हामी सम्पूर्ण नेपाली जनतालाई चाहिँ सङ्गठित गऱ्यौँ भने, हामी सङ्गठित भयौँ भने हामी राणाहरूलाई परास्त गर्न सक्छौँ। त्यहीँबाट हिराकाजी प्रजा परिषदको सदस्य बने त्यही प्रेरणाले, र अन्ततः लौह पुरुष, 46 सालको आन्दोलनका कमान्डर, नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेश मानसिंहको उदय भयो। हिराकाजी अरू कोही होइन, गणेश मानसिंह हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के हो भने विचारमा तागत हुन्छ, विचारमा शक्ति हुन्छ। म ठुला बडाको छोरा हुँ, म चाहिँ के भन्दा धनाढ्यको छोरा हुँ, म ठुलो पार्टीको नेता हुँ, कार्यकर्ता हुँ भनेर भुइँ खोस्रिएर के गर्नुहुन्छ? भित्ता उधिनेर के गर्नुहुन्छ? तपाईँको विचारमा तागत छैन भने तपाईँ पराजित हुन सिवाय अर्को कुनै परिणाम हुन सक्दैन। त्यसो भएको हुनाले नेकपा एमाले नेपाली काङ्ग्रेस चिन्ता नगर्नु, दुई चार दिन दादागिरी चल्छ, त्यसपछि त्यो सिद्धिन्छ। जन्मिँदा सबै साना हुन्छन्, सानैबाट ठुलो हुन्छ, ठुलो भएपछि धुलो हुन्छ। यदि हाम्रो सल्लाहकारज्यूले भन्नुभयो जस्तै यदि त्यो ठुलोले आफूलाई समय सापेक्ष बनाउन सकेन भने, समयको गति सँगसँगै हिँडाउन सकेन भने, समयको आवाजलाई सुन्न सकेन भने, आत्मसात गर्न सकेन भने, त्यसलाई अङ्गीकार गर्न सकेन भने त्यो सिद्धिन्छ। अहिले नेकपा एमाले त्यही बाटोमा गएको छ, सिद्धिने बाटोमा गएको छ। यहाँ चिन्तै नलिनुहोस्। दृढताका साथमा जनता समाजवादी पार्टीका विचारहरूलाई बोकेर यहाँहरू सुझ अभियानमा अग्रसर हुनुहोस्। सुझ अभियान हाम्रो पार्टीलाई टोल टोलसम्म, जन जनसम्म, घर घरमा पुर्याउने अभियान। त्यो अभियानको मर्मलाई यहाँहरूले बुझ्नुहोस्। अरू पार्टीभन्दा हामी किन भिन्न छौँ, कसरी भिन्न छौँ? विचारमा, व्यवहारमा, आदर्शमा, हैन, मिसनमा। त्यो कुरा जनताहरूलाई बुझिने गरी बताउनुहोस्। हाम्रो सल्लाहकारज्यूले कति मिठो गरी हामीलाई चाहिँ नि प्रशिक्षित गर्नुभयो होइन, त्यही ढाँचामा रोचक ढङ्गले, सरल ढङ्गले, जनताको मन छुने ढङ्गले यहाँहरूले प्रस्तुत गरिदिनुहोस् र टोल टोलसम्म सदस्यता विस्तार गरिदिनुहोस्, सङ्गठन निर्माण गरिदिनुहोस्, निर्माण भएका सङ्गठनहरूलाई प्रशिक्षण दिनुहोस्। किनभने मान्छे विचारबाट निर्देशित हुन्छ, मान्छे विचारले शक्तिशाली हुन्छ। यो बाटोमा हामी जाउँ। अब जनतासँग जोडिने सन्दर्भमा म एउटा ग्रिक कथा यहाँहरूलाई सुनाएर अनि बिदा हुन्छु। ग्रिक कथा, हर्कुलस एउटा पात्र हो ग्रिक कथा, एन्टियस अर्को पात्र हो। दन्ते कथा हुन्, तर तिनबाट हामीले केही शिक्षा लिन सक्छौँ भन्ने अर्थमा मैले यो कथा सुनाउन लागेको यहाँहरूलाई। हर्कुलस शक्तिका प्रतीक, जसरी पूर्वीय चाहिँ पुराणहरूमा चाहिँ भीमसेनको चाहिँ 10,000 हात्तीको बल थियो भनिन्छ, त्यस्तै हर्कुलस अत्यन्त शक्तिशाली ग्रिक कथाहरूमा, युनानी कथाहरूमा। हर्कुलस भन्दा शक्तिशाली अर्को निस्क्यो एन्टियस। तर एन्टियसको चाहिँ नि शक्तिको स्रोत के रहेछ भन्दा पृथ्वी। पृथ्वी मातालाई स्पर्श गरिसकेपछि उनलाई कसैले पराजित गर्न नसक्ने। पृथ्वी मातालाई स्पर्श गरेर जब उनले आन्दोलनको हुङ्कार गर्छन्, सङ्घर्षको हुङ्कार गर्छन्, द्वन्द्वयुद्धको हुङ्कार गर्छन्, कसैले उनलाई चाहिँ जित्न नसक्ने। यो उनको रहस्य चाहिँ हर्कुलसले पत्ता लगाएपछि एकचोटि एन्टियससँग हर्कुलसको चाहिँ द्वन्द्व पर्यो। हर्कुलसले एन्टियसले चाहिँ पृथ्वी मातालाई पुकारा गरेर हुङ्कार गर्नभन्दा अगाडि नै हर्कुलसले एन्टियसलाई जुरुक्क उचालेर माथि आकाशमा चाहिँ नि उचालिदिए। एन्टियसको शक्ति खत्तम भयो, एन्टियस पराजित भयो, हर्कुलस विजयी भए। मैले भन्न खोजेको कुरा के हो भने हामी पनि एन्टियस हौँ। हाम्रा धरती माता भनेका जनता हुन्। जनतासँग जबसम्म तपाईँ स्पर्शमा रहनुहुन्छ तबसम्म तपाईँलाई कुनै हर्कुलसले जित्न सक्दैन, पराजित गर्न सक्दैन। तर जब तपाईँ जनताबाट अलग हुनुहुन्छ, एनटिएसलाई हर्कुलसले चाहिँ हावामा पृथ्वीबाट अलग गरेर चाहिँ उचालेर पराजित गरे जस्तो, जब जनताबाट अलग हुनुहुन्छ तपाईँलाई सजिलै पराजित गरिदिन्छन् हर्कुलसहरूले। त्यसकारण जनताको सेवा गर्नुहोस्, जनतालाई राजी बनाउनुहोस्, खुसी बनाउनुहोस्। जनता नै जनार्दन भनेर हामी भन्छौँ नि, जनतामा वास्तविक शक्ति अन्तर्निहित छ, सार्वभौम सत्ता सम्पन्न जनता, उनको सेवा गर्नुहोस्। अहिले यहाँ सुकुम्बासी समस्याको कुरा आयो, नदी कटानको समस्याको कुरा आयो, यस्तै गरेर जनताहरूलाई चाहिँ नि शिक्षाको समस्या होला, स्वास्थ्यको समस्या होला, रोजगारीको समस्या होला, भइपरि आउने अन्य चाहिँ आपद विपदका समस्याहरू होलान्, मुद्दा मामलाको समस्याहरू होलान्, हैन, जाल झेल अन्याय अत्याचारको चाहिँ पीडा परिरहेको स्थिति होला। त्यहाँनिर जनता समाजवादी पार्टीका नेताहरू, कार्यकर्ताहरू जनताको घाउमा मलमपट्टि लगाउन, जनताको दुःखमा साथी बन्न, उनीहरूलाई अरू केही नसके विचारले उत्साहित गराउन, बल दिन, हामी छौँ तपाईँका पछाडि भनेर भन्न पुग्नुहोस्, उपस्थित हुनुहोस्, दुःखमा पुग्नुहोस्, सुखमा पुग्नुहोस्। मर्दाको मलामी बाँच्दाको जन्ती भन्ने नेपाली उखान छ, त्यो सबै काममा यहाँहरू सहभागी हुनुहोस्। जनताको समर्थन प्राप्त गरिसकेपछि हामी अजेय शक्ति बन्छौँ र त्यो शक्तिलाई हामी परिवर्तनको दिशामा चाहिँ अगाडि लिएर जान्छौँ। हैन, केपी ओलीजीले जस्तो चाहिँ नि प्रतिगमनका निम्ति प्राप्त चाहिँ उपलब्धिहरूलाई सिद्ध्याउनका निम्ति, यो व्यवस्थालाई उल्टाउनका निम्ति 5 लाख मान्छे नारायणीमा भेला गर्ने हाम्रो उद्देश्य हुँदैन। हाम्रो उद्देश्य प्रत्येक जनताको घाउमा मलम लगाउने र यो समाजलाई अग्रगामी दिशामा लिएर जाने रहनेछ। त्यही उद्देश्यका निम्ति हामी सबै समर्पित भएर लागौं, सक्रिय भएर लागौं, सङ्गठित भएर लागौं भन्ने अनुरोध गर्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु।
धन्यवाद, नमस्कार, जय मातृभूमि।